दैनिक झन्डै 2500 जना नेपाली विदेशी रहेको सरकारकै तथ्याङ्कले देखाउँछ। त्यसमा 1700-1800 जना त वैदेशिक रोजगारीका लागि जान्छन्, अन्य अध्ययन भिजा र भिजिट भिसामा जान्छन्। राष्ट्रिय जनगणना 2078 अनुसार 22 लाख नेपाली विदेशमा रहेको देखिन्छ। वैदेशिक रोजगार विभागकै तथ्याङ्क हेर्ने हो भने वर्षमा करिब 4देखि 5 लाखले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको देखिन्छ। अनौपचारिक तथ्याङ्कलाई आधार मान्ने हो भने 50 लाख हाराहारीमा नेपाली विदेशमा रहेको मान्न सकिन्छ। यसमा भारत जानेको सङ्ख्या समावेश छैन। अर्को कुरा, भिजिट भिजामा जानेहरू बढेका छन्। भिजिट भिजामा जानेहरू घुमेर फर्किने नै हुन्, तर हाम्रो देशको हकमा यो मात्र छैन। भिजिट भिजाको नाममा विदेशमा काम खोज्न जानेहरूको सङ्ख्या पनि उल्लेख्य छ। केही समाचारका यी हेडलाइन हेरौँ। चाडबाड सकिए लगत्तै ह्वात्तै बढे विदेशी नै नेपाली। शिक्षाका लागि विदेशी नै रकम दोब्बरले बढ्यो। वैदेशिक रोजगारका लागि रेकर्डको वर्ष, 7,71,000 विदेशी। अहिले जो भेटिन्छ उसले भनिरहेको हुन्छ देशमा बस्न मनै छैन।